एउटा व्यक्ति रहेछ ईश्वर भक्त, ईश्वरसँग जहिले पनि प्रार्थनामा समयहरू बिताउने, परमेश्वरमाथि भरोसा राख्ने, अनि ऊ एकदमै खुसीसँग जिउँदैछ। उसले जहिले पनि राति एउटा सपना देख्थेछ। त्यो सपना चाहिँ कस्तो थियो भने खोलाको बगरमा दुईजना व्यक्तिको पाइला। अनि उसले जहिले पनि बिहान उठेर परमेश्वरलाई यसो भनेर प्रार्थना गर्थ्यो अरे, परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ जहिले पनि मसँग हिँड्नुहुन्छ, त्यसै कारण म सपनामा हामी दुईजनाको पाइलालाई देख्छौँ, तपाईँ जहिले पनि मसँग हिँड्नुहुन्छ, त्यसै कारण गर्दाखेरि मैले आज यसरी सहज जिन्दगी जिउँदैछु भनेर ईश्वरलाई जहिले पनि धन्यवादको प्रार्थना चढाउँथ्यो अरे। तर एक दिन अचानक उसको जीवनमा समस्याहरू आउन थाले, कठिन परिस्थितिहरू आउन थाले, रोग बिमारले उसलाई सताउन थाले। अनि त्यो समयमा उसले राति सपना देखेछ, त्यो बगरमा त एउटा पाइला त छैन, एकजना व्यक्तिको पाइला त छैन। अनि उसले एउटा मात्रै पाइला देखे। अनि उसलाई यति बेसी निराश लाग्यो, यति बेसी हताश भयो, अनि उसलाई मन दुख्यो। अनि बिहान उठेर परमेश्वरसँग यसो भनेर प्रार्थना गरेछ, परमेश्वर तपाईँ जहिले मसँग हिँड्नुहुन्थ्यो, मेरो सुखको समयहरूमा, मलाई राम्रो भइराखेको बेलामा, मेरो जीवनमा प्रगति गरिराखेको बेलामा तपाईँ मसँग हिँड्नुहुन्थ्यो, तर तपाईँ कति निष्ठुरी कि आज मलाई यो परिस्थिति आउँदा, म यो कठिन परिस्थिति र समस्यामा भएर जाँदै गर्दाखेरि तपाईँले त मलाई छोडेर जानुभयो। आज मैले देखेको सपनामा खालि मेरो एउटा पाइला मात्र देखेँ भनेर ईश्वरलाई गुनासो गर्दै गर्दाखेरि ईश्वरले यसो भनेर परमेश्वरले जवाब दिनुभयो अरे, छोरा तैँले मलाई कतिको भरोसा गर्छस् त्यो मलाई थाहा छ, तैँले मलाई कति आशा गरेको छस् त्यो कुरा मलाई थाहा छ, तर यति बेला तँ यो समस्यामा छस्, तँ अहिले कठिन परिस्थितिमा जाँदैछ त्यो पनि मलाई थाहा छ, तर एउटा कुरा तँलाई भन्न चाहन्छु, जुन तैँले सपनामा देखेको पाइला छ नि, त्यो पाइला तेरो होइन, त्यो एउटै मात्रै देखेको पाइला चाहिँ मेरो पाइला हो। यति बेला यो समस्यामा त भएर जाँदै गर्दाखेरि चाहिँ तँलाई चाहिँ मैले मेरो काँधमा बोकेको छु भनेर त्यो परमेश्वरको आवाज आएछ। आजको कथाबाट यहाँले धेर कुरा बुझिसक्नु भएको छ। म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के हो भने, हामी धेरैचोटि हामीलाई सही हुँदै गर्दाखेरि, हाम्रो जीवनमा सबै कुरा ठिकै हुँदै गर्दा चाहिँ हामी परमेश्वरमाथि धन्यवादी बन्छौँ, ईश्वरसँग धन्यवादी बन्छौँ। तर हाम्रो जीवनमा समस्याहरू आउँदै गर्दा चाहिँ हामीलाई ईश्वरले छोड्यो कि क्या हो, हामीले प्रार्थना गरेको परमेश्वरले मलाई भुल्यो कि क्या हो, मेरो प्रार्थना सुन्दैन कि क्या हो यस्तो अवस्थामा भन्ने हामीलाई धेरैचोटि यो कुराको भान हुन्छ। तर आजको कथाबाट भन्न चाहन्छु, तपाईँको जीवनमा समस्या आउँदै गर्दाखेरि, तपाईँको जीवनको कठिन परिस्थितिमा तपाईँ भएर जाँदै गर्दाखेरि नि तपाईँ र मेरो परमेश्वरले चाहिँ हामीलाई बोक्नुहुन्छ। तपाईँ र मेरो परमेश्वरले हामीलाई कहिले पनि साथ छोडेर जानुहुन्न, तर तपाईँ र मलाई त्यो अवस्थामा पनि हाम्रो साथमा हुनुहुन्छ। यो कथाबाट हामीले यो कुरा सिक्न सक्छौँ। यद्यपि तपाईँ अहिले मलाई फेसबुक मार्फत हेर्दै हुनुहुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँ पनि सायद त्यस्तो परिस्थितिमा हुनुहुन्छ होला, त्यस्तो कठिन अवस्थामा तपाईँ समस्यामा भएर जाँदै हुनुहुन्छ भने परमेश्वरमाथिको भरोसालाई तपाईँले टुट्न नदिनुहोस्। किनभने यस्तो समयमा म तपाईँलाई यो कथाको माध्यमबाट भनिदिउँ, तपाईँलाई परमेश्वरले छोड्नु भएको छैन। परमेश्वर जसमाथि तपाईँले भरोसा गर्नुहुन्छ त्यो परमेश्वरले तपाईँलाई यति बेला बोक्नु भएको छ। यो अवस्थाहरूमा तपाईँलाई एक्लो कहिले पनि छोड्नुहुन्न। त्यस्तो ईश्वरसँग हामी यस्तो परिस्थितिमा पनि, यस्तो कठिन अवस्थामा पनि हामी धन्यवादी बन्नुपर्छ। किनकि त्यति बेला झन् बढ्ता गरेर उहाँले हामीलाई हिँड्न होइन, तर उहाँले हामीलाई बोकेर हिँड्नुहुन्छ। यस कारण गर्दाखेरि यो कथाबाट यहाँलाई यही नै म इन्करेज गर्न चाहन्छु। कथालाई मन पर्यो भने यहाँले सेयर गरिदिनु होला। फेरि पनि कथा लिएर उपस्थित हुनेछु। Thank you.